क्वेसन नम्बर 4, कुनै एक दिनको नेपाल राष्ट्र बैंकको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर 1 को खरिद दर र बिक्री दर क्रमशः नेपाली रु 127.50, रु 128 छन् भने यसमा एउटा यो खरिद दर भयो, यो बिक्री दर भयो, कमा नेपाली रु 81,280सँग कति अमेरिकी डलर साट्न सकिन्छ भनेको छ। यहाँनिर नेपालीबाट अमेरिकी डलर चाहियो। यदि नेपाली मुद्राबाट विदेशी मुद्रा चाहियो भने त्यति बेला हामी बिक्री दर युज गर्छौँ। यसमा नेपालीबाट विदेशी चाहियो, त्यही भएर यसमा हामीले हेर्नुपर्ने बिक्री दर, एक डलरको बिक्री दर कति छ? 128 छ। अनि क्वेसनले के भनेको छ? रु 81,280सँग कति अमेरिकी डलर साट्न सकिन्छ भनेको छ। अब हामी यसलाई रु 81,280सँग कति डलर भनेको छ, हामी एक्स डलर साट्न सकिन्छ भन्छौँ। अनि बाई चेन रुल अनुसार अब यो र यो गुणन गर्ने, 1 इन्टु 81,280 इक्वल टु 128 इन्टु एक्स गर्ने, 1 इन्टु यो 28 इन्टु एक्स गर्ने, यो 81,280 नै भयो। यताको इन्टु यता आयो भने डिभाइड हुन्छ, इक्वल टु एक्स। अब यसलाई भाग गऱ्यो भने 635 आउँछ। त्यही भएर एक्स भनेको 635 डलर भयो। तसर्थ रु 81,280सँग कति अमेरिकी डलर? 635 डलर साट्न सकिन्छ। अनि खमा तपाईले अमेरिकी डलर 600सँग कति नेपाली रुपियाँ साट्न सक्नुहुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसमा अमेरिकी डलर 600 दिएको छ, नेपाली रुपियाँ चाहियो। यदि विदेशी मुद्राबाट नेपाली मुद्रा साट्न पर्यो भने हामी खरिद दर युज गर्छौँ। त्यसैले यी खरिद दर भनेको एक डलरको 127.50 दिएको छ। अब कति डलरको भनेको छ? 600 डलरको। 600 डलरको भन्यो भने 600ले इन्टु गरिदिने, 127.50। यो इन्टु गर्ने बित्तिकै यो 76,500 हुन्छ। तसर्थ 600 अमेरिकी डलरसँग कति? 76,500 डलर साट्न सकिन्छ। क्वेसन नम्बर 5 मा यसमा यो खरिद दर भनेको 18.64 दिएको छ अनि बिक्री दर भनेको 18.73 दिएको छ। अब यसमा नेपाली रु 37,460सँग कति चाइनिज युवान साट्न सकिन्छ भनेको छ। यसमा नेपालीबाट विदेशी चाहियो। यदि नेपालीबाट विदेशी चाहियो भने हामी त्यति बेला बिक्री दर युज गर्छौँ। त्यसैले अब यसमा एक युवानको कति बिक्री दर, एक युवानको बिक्री दर कति दिएको छ? 18.73 रु दिएको छ। अनि नेपाली रु 37,460सँग कति युवान, एक्स युवान साट्न सकिन्छ भन्ने। अब by chain rule 1 into 1 into 37,460 अनि यो 18.73 इन्टु एक्स, यसले मल्टिप्लाई गर्ने बित्तिकै 37,460। अब यताको इन्टु यता आयो भने डिभाइड हुन्छ, 18.73 इक्वल टु एक्स भयो। अब यसलाई भाग गर्यो भने 2000 हुन्छ। यसरी एक्सको भ्यालु 2000 युवान हुन्छ। तसर्थ 37,460सँग कति? 2000 चाइनिज युवान साट्न सकिन्छ। अनि खमा चाइनिज युवान 5000सँग कति नेपाली साट्न सक्नुहुन्छ भनेको छ। यो विदेशी भयो, विदेशीबाट नेपाली चाहियो भने हामी खरिद दर युज गर्छौँ। खरिद दरमा 18.64 दिएको छ। एक युवान इक्वल टु कति दियो? 18.64 दियो। अनि कति युवान भन्यो यहाँनिर? 5000 युवान भन्यो। त्यही भएर 5000 युवान भन्यो भने 18.64 इन्टु 5000 गरिदिने। इन्टु गर्ने बित्तिकै यसको एन्सर 93,200 रु 93,200 यसको एन्सर हुन्छ।